नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामीले लभ ग्रिन नेपाल नाम सुन्दाखेरि पनि सायद यो हरियालीसँग सम्बन्धित होला। उहाँको त्यस संस्थाको, यो एउटा गैर सरकारी संस्था हो र यस संस्थाको कार्यकारी निर्देशक नारायण प्रसाद गेवालीजीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँको संस्थाले गर्ने कामबारेमा उहाँसँगै छलफल गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अघि मैले भने जस्तै लभ ग्रिन भनिसक्दाखेरि पक्का पनि हरियालीसँग सम्बन्धित हो कि जस्तो सुन्यो, अलिकति यो बारेमा भन्नुहोस् त।
हजुर हजुर। यहाँले भन्नुभयो जस्तै हरियाली विस्तारको कार्यक्रमबाटै यो संस्था 2048 सालमा स्थापना भएको हो। यसले चाहिँ खास गरेर सुरुमा चाहिँ काठमाडौँको साँखुमा हरियाली विस्तारको काम सुरु गरेको रहेछ। त्यसको 2 वर्षपछि काभ्रेको पाँचखालमा गएर त्यति बेलाको पाँचखालमा जुन डिफोरेस्टेसनको एउटा समस्या र अर्को कुरा जुन त्यहाँको एउटा सुक्खापन हो त्यसलाई निवारण गर्नको लागि धेरै किसिमका रुख बिरुवाहरू रोपेर आफ्नो कार्य चाहिँ अगाडि बढाएको रहेछ सुरुमा।
तपाईँको संस्थाले।
हजुर, हाम्रो संस्थाले।
अब यो ठ्याक्कै पाँचखाल तपाईँ ठ्याक्कै भन्नुभयो कि यो पाँचखाल चाहिँ हाम्रोमा एउटा खालको बेग्लै खालको टिपिकल परिचय छ यसको।
हजुर हजुर
धेरै तरकारी पनि उत्पादन हुने एउटा क्षेत्र हो भने असाध्यै धेरै विषादी प्रयोग भएको क्षेत्र पनि मानिन्छ।
हजुर
पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा आउने यहाँहरू त्यहाँ काम गर्दा कस्तो फिल गर्नुभएको छ, कस्तो छ त्यहाँ चाहिँ,
हजुर। अब निश्चय पनि हो। अब पाँचखाल भनेपछि अब जनमानसमा चाहिँ पाँचखालमा उत्पादन भएको तरकारीहरूमा धेरै विषादी छ भन्ने कुरा छ। सुरुका दिनमा 50को दशकमा हामीले अध्ययन गर्दा एउटा व्यवसायीकरण गर्ने जुन हिसाबले अब एक किसिमको उत्पादन बढाउने अब सरकारको पोलिसी पनि थियो, कृषकहरूलाई त्यही किसिमको एउटा सूचना पनि भयो र अब रासायनिक मल र रासायनिक विषादीको प्रयोग बढाउने, उत्पादन पनि बढाउने भन्ने हिसाबले गर्दा विषादीहरू प्रयोग भएको हो। त्यसमा चाहिँ अब त्यति बेला विषादीको मापन गर्ने कुनै संयन्त्र थिएन र विषादी बिस्तारै बढ्दै गयो र त्यस क्रममा पछि अब सरकारको पनि नीतिमा पनि परिवर्तन भयो र जनता आफैले, किसान आफैले पनि बुझ्दै गए यसको असरको बारेमा र अहिले चाहिँ विषादी प्रयोगको अवस्था एकदम घट्दो क्रममा छ, छँदै छैन भन्ने होइन, निकै घट्दो क्रममा छ र अहिलेको उत्पादन चाहिँ सेफ प्रडक्टको रूपमा छ पाँचखालको तरकारी।
के गरेर गरिन्छ त त्यसलाई,
अहिले खास गरेर अब नेपाल सरकारकै नीति अनुसार पनि अब तत्कालीन जिल्ला कृषि विकास कार्यालय, अब सेवा केन्द्रहरू लगायत अब हामी पनि सहभागी भयौँ। अब जुन एकीकृत शत्रु जीव व्यवस्थापन IPM पद्धति जुन लागू गरियो र यस पद्धतिबाट किसानहरूलाई स्थानीय स्रोत साधनको आधारमा जुन एकीकृत पद्धतिले अब विषादी नियन्त्रण गर्न सिकाइयो र यो इन्डोनेसियाबाट आएको प्रविधि र नेपालले पनि अब एफएओको सहायतामा धेरै क्षेत्रमा यसको चाहिँ प्रवर्धन गरेको पाइन्छ र पाँचखालमा पनि यसको निकै प्रयोग भयो र हामीले पनि अहिले विगत 5 वर्षदेखि यो IPM प्रविधिलाई चाहिँ किसानलाई अनुसरण गर्न लगाएका छौँ विभिन्न तालिम मार्फत। यसले गर्दाखेरि पनि अब किसानले यो प्रविधिलाई अपनाएको कारणले पनि यो विषादी न्यूनीकरणमा सहयोग पुगेको छ।
हुन्छ चाहिँ के, त्यसमा गरिन्छ चाहिँ के, त्यो अलिकति बताइदिनु।
यसमा के गरिन्छ भने अब यो करिब 22 हप्ताको एउटा पाठशाला हुन्छ। अब कृषकहरूलाई त्यो पाठशालामा आबद्ध गराइन्छ। हप्ताको एकपटक करिब करिब 4 देखि 6 घन्टासम्म चाहिँ त्यो पाठशालामा किसानलाई सहभागी गराएर अब त्यसमा नर्सरी राख्नेदेखि लिएर उत्पादन हुँदासम्मको कुनै बालीलाई आधार मानेर चाहिँ त्यसमा कृषकलाई सिकाइन्छ। त्यसरी सिकाउँदाखेरि एउटा बालीमा नर्सरीदेखि उत्पादन गर्दासम्मको अवस्थामा के कस्ता समस्याहरू आइपर्छ, अब बिउमा समस्या हो कि अथवा बाली फल्ने बेलामा समस्या हो कि, त्यसको सबै समस्याको चाहिँ एउटा विश्लेषण गरेर हेरेर त्यसको निदानको बाटो पनि त्यहाँ चाहिँ पहिलाइदिन्छ। त्यहाँ विभिन्न ट्रायलहरू पनि त्यसमा गरिन्छ। जस्तै IPM पद्धतिको एउटा ट्रायल हुन्छ भने अर्को चाहिँ अब IPM general practice किसानको के छ त्यो पद्धतिमा पनि हेरिन्छ। दुवैलाई कम्पेरेटिभली हेर्दाखेरि IPM पद्धतिबाट रोग किराहरू नियन्त्रण गर्नलाई सकिने भएको हुनाले किसानले चाहिँ नि त्यो फरक जब देख्छन्, देखिसकेपछि त्यसलाई एडप्ट गर्दै जाने एउटा प्रक्रिया हुन्छ अनि त्यसरी चाहिँ काम गर्दै गइन्छ यो पद्धतिमा।
अब हिजो त्यहाँ प्रशस्तै रासायनिक मल प्रयोग भएको छ, विषादी प्रयोग भएको छ।
अच्छा, हजुर हजुर
अब विषादी अलि पछिको कुरा हो, पहिला माटोकै भनौँ न।
हजुर हजुर हजुर
माटोलाई नै त्यसको सक्कली रूपमा ल्याउनु पर्यो, त्यसमा चाहिँ के गरिन्छ, के तत्त्वहरूले त्यसमा गरिन्छ, कस्तो छ त्यसको अलिकति?
पर्यो। अब त्यसमा चाहिँ सबभन्दा पहिला त एउटा माटो परीक्षणबाट माटोको स्थिति कस्तो छ, अम्लीय छ कि क्षारीय छ कि अथवा चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासको अवस्था के कस्तो छ, त्यो माटोको अवस्था थाहा पाइसकेपछि कृषकलाई चाहिँ अब माटो अम्लीय बढी छ भने चाहिँ अब कृषि चुनहरू प्रयोग गर्न लगाइन्छ, अनि कम्पोस्ट मल सुधार गरेर गुणस्तरीय कम्पोस्ट मलहरू प्रयोग गर्न लगाइन्छ र अब नाइट्रोजन फस्फोरसको मात्रा अनुसार चाहिँ एउटा सरकारले जुन एउटा स्ट्यान्डर्ड बनाएको छ त्यो अनुसार प्रयोग गर्न लगाएर माटोको गुणस्तर मेन्टेन गर्ने काम पनि कृषकहरूलाई सिकाइन्छ। साथसाथै अब सिँचाइ प्रविधिहरू, साना सिँचाइ प्रविधिहरू अनि अरू किसिमले कसरी माटोलाई चाहिँ राम्रो बन्न सकिन्छ र माटो कसरी गुणस्तर बनाउन सकिन्छ भन्ने विषयमा विविध क्रियाकलापहरूमा किसानलाई आफै सहभागी गराउँदाखेरि यसले चाहिँ नि माटोको गुणस्तर सुधार्नलाई निकै सहयोग पुर्याउँछ र माटोको गुणस्तर सुधार भइसकेपछि सहजै रूपमा उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ, यसले कृषकलाई चाहिँ फाइदा पुर्याउँछ।
सामान्य रूपमा सबैभन्दा धेरै प्रयोग हुने र बजारमा नपाइने भनेको रासायनिक मल, त्यसमा पनि युरिया, चिनी मल पनि भन्छ विभिन्न आफ्ना आफ्ना लोकल नामहरूले।
हजुर हजुर हजुर
अब त्यसको मात्रा मिलाउनलाई तपाईँहरूले बनाएको मल अथवा तपाईँहरूले सिकाएको प्रविधिमा चाहिँ नाइट्रोजन कन्टेन्ट कसरी बढाइन्छ, के छ त्यसको यसो सामान्य कुरा भन्नुभयो?
हजुर हजुर, यस्तो छ। यसमा चाहिँ के छ भने अब अहिले हाम्रो जेनरल प्र्याक्टिसमा के छ भने अब हामीले सकेसम्म रासायनिक मल जति बढी प्रयोग गरिन्छ त्यति नै उत्पादन बढ्छ भन्ने एउटा किसानहरूले को सामान्य बुझाइ छ। र जेनरल प्र्याक्टिसमा हेर्दा पनि अझै पनि एउटा नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड भन्दा निकै बढी रासायनिक मलहरू प्रयोग भएको पाइन्छ। तर के छ भने अहिले हामीले चाहिँ यो जुन एकीकृत पद्धति हामीले भन्यौँ यसमा चाहिँ के छ भन्दाखेरि सानोभन्दा सानो एउटा कम्पोनेन्ट किसानलाई सिकाउन सक्यो भने पनि, जस्तो उदाहरण म यहाँलाई दिन चाहन्छु, जस्तै पशुमूत्र छ। अहिले पशुमूत्र हामीले एकीकृत पद्धति भने मैले यहाँलाई अब किसानहरूलाई पशुमूत्रको मात्रै राम्रोसँग त्यसलाई संरक्षण गरेर प्रयोग मात्रै गराइयो भने पनि अब पशुमूत्रले पनि नाइट्रोजन चाहिँ दिने भएको हुनाले पशुमूत्रको प्रयोग पनि एकदम उचित छ र अब नेपाल सरकारले पनि यसलाई चाहिँ प्रवर्धन गर्ने एउटा नीति लिएको छ, विभिन्न चाहिँ निर्देशिकाहरू पनि बनाएको छ र हामीले पनि स्थानीय स्तरमा पाइने किसानले जुन सजिलै उपलब्ध गरेर प्रयोग गर्न सक्ने कुराहरूलाई प्रयोग गरेर हामीले सिकाउँछौँ। त्यसले गर्दा पनि यो नाइट्रोजनको मात्रा चाहिँ त्यसले पनि एउटा के अरे बढाउनलाई सहयोग पुर्याउँछ र साथसाथै अरू जुन मल छ त्यसको कम्बिनेसन मिलाउनलाई पनि हामीले चाहिँ नि किसानहरूलाई अलिकति त्यसको सूचनाहरू दिने र उहाँहरूलाई सिकाउने काम गर्दै आएछौँ।
त्यो जुन यहाँहरूले भन्नुभयो नि,
हजुर हजुर
यो चाहिँ पशुमूत्र गोबर त पहिलादेखि नै प्रयोग हुने नै हो।
हजुर हजुर हो
यसको प्रयोगबाट अस्ति उनीहरूले जति बेला रासायनिक मल प्रयोग गर्थे त्यसको तुलनामै त्यो उत्पादन भएको छ कि उत्पादन घटेको छ कि अथवा कस्तो छ स्थिति?
हजुर हजुर। यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो।
किनभने धेरै मान्छेलाई कन्फ्युज हुने विषय हो यो।
कन्फ्युजन यसैमा छ हो। अब मान्छे अहिले जनमानसमा के छ भन्दाखेरि रासायनिक मल घटाउने बित्तिकै उत्पादन घट्छ भन्ने चाहिँ एउटा हाम्रो त्यो किसिमको बुझाइ छ। तर वास्तवमा त्यो के होइन भने अब हामीले हाम्रो माटोको गुणस्तर सुधार्ने बित्तिकै अब उत्पादन यसै पनि बढिहाल्छ, घट्ने भन्ने कुरै हुँदैन। र अर्को कुरा, जसरी माटोको गुणस्तरमा वृद्धि हुन्छ बाली चाहिँ स्वस्थ हुन्छ र बिरुवाहरूले राम्रोसित पोषक के अरे खाद्य तत्त्वहरू प्राप्त गर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादन घट्ने भन्ने कुरै हुँदैन, उत्पादन बढ्छ, बढेको पनि छ। हामीसँग त्यसको अब तथ्याङ्कीय एउटा विश्लेषण पनि हामी गर्दैछौँ। त्यसमा चाहिँ नि उत्पादन घटेर किसानलाई चाहिँ घाटा हुँदैन। अब कहिलेकाहीँ अब विभिन्न पर्यावरणीय कुराले पनि असर पार्ला त छुट्टै कुरा हो। अब बाली रोग अथवा कुनै नयाँ किसिमको रोग आउला, नयाँ किसिमको किरा आउला, त्यो बेलामा चाहिँ क्षति भएर उत्पादन घट्नु छुट्टै कुरा हो। तर माटो स्वस्थ भइसकेपछि जहाँसम्म उत्पादन घट्दैन।
अब त्यो भयो माटोको।
हजुर
जब बिरुवा निस्किन्छ नि मासतिर आइसकेपछि सामान्य एक त किरा, अर्को रोग, दुईटा, यिनलाई चाहिँ फेरि कसरी गरिन्छ त?
हजुर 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 हो हजुर।
अब हामीले अब आइपिएम पद्धतिले के भन्छ भन्दाखेरि अब स्थानीय स्तरमा पाइने एउटा वनस्पतिजन्य बिरुवाहरू जुन अब तितो, पिरो, टर्रो, अमिलो जातका यी वस्तुहरूलाई कुहाएर पशुमूत्रमा कुहाएर एउटा वानस्पतिक विषादी चाहिँ निर्माण गर्ने एउटा विधि सिकाउँछ। त्यो विधिबाट तयार गरिएको वानस्पतिक विषादीको झोल हो। त्यो प्रयोग गर्दा पनि कैयौँ किराहरू नियन्त्रण गर्नको लागि, किरा भगाउनको लागि एकदमै सहयोग पुग्छ एउटा कुरा। र अर्को कुरा त्यसले चाहिँ नि माटो सुधारको लागि पनि त्यसले काम गर्छ। एक किसिमको झोल त्यो माटोको गुणस्तर वृद्धि गर्नको लागि सहयोग गर्ने एउटा तत्त्वको रूपमा त्यसले पनि काम गर्ने भयो। र अब सबै रोगलाई त्यसले नियन्त्रण गर्छ भन्ने होइन, र धेरै अब जसो किराहरूलाई त्यसले भगाउने काम गर्ने हुनाले बाली एउटा सुरक्षित हुँदै जान्छ। हो, कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब त्यसले पनि काम नगर्ने अवस्था आयो, अब के गर्ने, किसानको बाली नोक्सान हुन दिन त भएन। त्यो बेलामा पनि किसानलाई एउटा सुरक्षित विषादी प्रयोग गर्न सिकाइन्छ। यो विधिमा सुरक्षित विषादी प्रयोग गर्न सिकाइन्छ र बिस्तारै त्यो विषादी प्रयोग गरिसकेपछि किसानको बाली चाहिँ संरक्षण चाहिँ हुन्छ
त्यति बेलाको लागि।
त्यति बेलाको लागि। हजुर
तर त्यसको रेसिड्यु त रहने नै भयो माटोमा अथवा बालीमा, वातावरणमा, होइन?
हजुर, बालीमा, हजुर हजुर
अब त्यहाँ यहाँले भन्नुभयो विभिन्न स्वादका तितो, पिरो, अमिलो स्वादका चाहिँ यी वनस्पतिहरू मिक्स गरेर गरिन्छ।
हजुर
तर यहाँ के देखिन्छ भने अमिलैमा पनि किरो लागेको छ, देखिन्छ नि हामी, जस्तो ज्यामिरमा, कागतीमा, सुन्तलामा, अहिले यतातिर जुनारमा, त्यसमा त रोग त लागेको छ, होइन?
हजुर हजुर, देखिन्छ। हजुर हजुर हजुर, लागेको छ। हजुर हजुर, लागेको छ।
पिरैमा पनि लागेको छ, खुर्सानी पनि खाएकै हुन्छ।
हजुर हजुर, हो।
भनेपछि यस्ता किसिमकालाई चाहिँ तपाईँहरूले विषादी नै प्रयोग गर्नु।
होइन, त्यो त्यसमा यसो छ, अब सबै एउटै किसिमको स्वाद हुने, अब विभिन्न किसिमको किराले जुन एकै किसिमको स्वादमा रमाउने किरा त्यसमा त लाग्ने नै भयो होइन। त्यसमा चाहिँ मैले यहाँलाई के निवेदन गरेँ भने सबै किसिमका अब जस्तै पिरोमा रमाउनेलाई अमिलोले असर गरेको होला होइन, अमिलोमा रमाउनेलाई टर्रोले असर गरेको होला। अब त्यसरी पनि किराहरू एक यो एउटा पर्यावरणीय हिसाबले पनि एउटा स्वाद अर्कालाई मन नपर्ने हुँदाखेरि किराहरू नियन्त्रण गर्न सजिलो हुन्छ एउटा कुरा त। जहाँसम्म सबै अब यसैबाट सबै कुरा नियन्त्रण हुन्छ भन्ने पनि होइन। अब वास्तवमा चाहिँ के हो भन्दाखेरि यो पर्यावरणमा आउने परिवर्तनले पनि कहिलेकाहीँ चाहिँ रोग किराहरूको अब प्रकोप बढ्छ। त्यो बेलामा विषादी प्रयोग गरे पनि विषादीको रेसिड्यु सधैँ रहिरहन्छ भन्ने हुँदैन। कुनै विषादी अब 3 दिनभित्र त्यसको रेसिड्यु सकिने हुन्छन्, कुनै विषादी अब त्यसको 36 घन्टाभित्र सकिने हुन्छन्, कुनै विषादी हप्ता दिन 15 दिनसम्म पनि अब त्यसको रेसिड्यु बाँकी हुने हुन्छन्। अब हामीले किसानलाई भन्दाखेरि जुन बेलासम्म विषादीको रेसिड्यु रहन्छ त्यो बेलासम्म यदि उत्पादन लिने अवस्था छ भने त्यो बेलासम्म बजारमा लानु हुँदैन भनेर।
यहीँनिर अलिकति रोकिहालेँ।
हजुर
यसको निरीक्षण चाहिँ कसरी गर्ने?
हजुर
जस्तो कुनै किसानले लगायो, किनभने अहिले यहाँ धेरै रोगको प्रकोप देखियो, लगाइहाल्यो, हानिदियो विषादी, अन्तिममा त विषादी नै हान्ने हो जम्मैले।
हजुर हजुर हो हो
अब फेरि त्यो हार्भेस्ट गर्ने बेलै भइगएको छ, अन्त उसले तुरुन्तै भोलिपल्ट बजार पठाउँछ।
हजुर हजुर।
यसमा चाहिँ त्यो कन्ट्रोल सिस्टम भनौँ न, कसरी गरिन्छ त्यो चाहिँ?
अब यो के छ भन्दाखेरि अब एउटा त किसानलाई आजै विषादी राखेर त्यसको जुन वेटिङ पिरियड जुन हामीले भनेका छौँ, कुरा गरिरहेछौँ, वेटिङ पिरियडभन्दा अगाडि त्यसलाई हार्भेस्ट गरेर बजारमा पठाउन मिल्दै मिल्दैन। एउटा त नियमले पनि मिल्दैन, एउटा नैतिक हिसाबले पनि मिल्दै मिल्दैन। त्यो किसानले आफूले खाए पनि त्यो विषादी जन्य नै खायो, बजारमा पठाए पनि त्यो विषादी नै हुन्छ त्यसमा। जहाँसम्म अहिले चाहिँ त्यो परिस्थिति चाहिँ धेरै नियन्त्रण गर्ने प्रविधिहरू आएको हुनाले र साथसाथै अब नेपाल सरकारले पनि ठाउँ ठाउँमा विषादीको यो रेसिड्यु चाहिँ चेक गर्ने के अरे अहिले प्रविधिहरू छ र त्यो गर्दै आएको पनि छ। र हामीले पनि कहिलेकाहीँ अब यो स्याम्पलहरू कलेक्सन गरेर त्यो रेसिड्युहरू टेस्ट गर्नलाई नेपाल सरकारमै हामी लैजान्छौँ। त्यसले गर्दा पनि किसानले त्यति साह्रो अब विषादी प्रयोग गरेर आजको भोलि नै पठाउने स्थिति चाहिँ धेरै घटेको चाहिँ पाइएको छ। त्यस्तो हामीले भेटाएको छैनौँ अहिलेसम्म चाहिँ।
यो चाहिँ अब सामान्य एउटा कानुनसँग डराउने कुरा
हजुर
प्राइमरीली, पछि नैतिकताको कुरा त दोस्रो कुरा हो, होइन?
हजुर हो हजुर
यहाँले काम गरेको क्षेत्रको किसानले पठाएको सामग्री यहाँ कालीमाटीमा आरबिपिआर ल्याबमा जाँच्दाखेरि विषादी देखिएको र यहाँले फेरि त्यो किसानलाई गएर तपाईँकोमा विषादी देखियो, आइपिएम क्लासमा बस्नु भएको छ, तपाईँको विषादी देखियो भनेर त्यस्तो खालको कन्ट्रोल सिस्टम केही गर्नुभएको छ?
हजुर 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 एकदम यहाँलाई विशेष धन्यवाद। यो एकदम यो एक किसिमको इस्यु, बर्निङ इस्यु नै हो नेपालको पनि।
तथ्याङ्क पनि छ,
यो अहिले लक्किली मैले भन्दाखेरि हामी 4 वर्ष पुरा भएको छ हामीले त्यहाँ काम गरेको। 4 वर्षको अवधिमा हामीले धेरै पटक 7-8 पटक नै स्याम्पल कलेक्सन गरेर अब नेपाल सरकारकै भनौँ न कृषि ज्ञान केन्द्र, अब हाम्रो यहाँ हरिहर भवनमा पनि हामीले सम्पर्क गऱ्यौँ र कालीमाटीमा पनि सम्पर्क गरेर हामीले विभिन्न पटक टेस्टहरू गरेका छौँ।
अहिले त ज्ञान केन्द्रमा पनि होला।
ज्ञान केन्द्रमा पनि अहिले 3 महिना अगाडि हामीले ज्ञान केन्द्रसँग पनि सहकार्य गरेर हामीले करिब करिब 61-62वटा स्याम्पलहरू हामीले टेस्ट गऱ्यौँ। लकिली अहिलेसम्म जुन नेपाल सरकारले तोकेको जुन स्ट्यान्डर्ड छ त्यो भित्रै परेको छ। कुनै पनि विषादीको खाना नहुने विषादीको अवशेष त्यस्तो किसिमले भेटिएको छैन।
भनेपछि यहाँको कार्यक्षेत्रमा सुधार आएको छ।
सुधार धेरै त्यो भन्न सकिन्छ, त्यो हेर्न सकिन्छ, त्यो एकदमै सुधार आएको छ, हामीले त्यो पाएका छौँ अहिलेसम्म।
ल, हजुरलाई धेरै धन्यवाद छ, यो एउटा इन्फर्मेटिभ कुरा आज दर्शकलाई भनिदिनु भयो।
हजुर
हामी अन्त्य अन्त्यमा पुगेका छौँ।
हजुर
अब के गरौँ भने यो सिकाइ तपाईँहरूले पाँचखालमा गरेको सिकाइ देशको सबै ठाउँमाको मान्छेहरूलाई पनि आवश्यक छ, होइन?
हजुर हजुर छ
यसबारेमा दर्शकहरूलाई केही भनिदिनुहोस् न त, कसो गर्यो भने हामी स्वस्थ उत्पादन गर्न सक्दछौँ, कसरी चाहिँ किसानहरूलाई यो आइपिएम क्लासमा ल्याउन सकिन्छ भन्ने अलिकति एउटा सानो अनुभव भनिदिनुहोस् अनि बिर्साउनुहोस्।
हजुर हजुर। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। र के मैले किसान वर्गलाई के अनुरोध गर्न चाहन्छु भने यो एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति यहाँ हामी कहाँ मात्रै, नेपालमा मात्रै नभएर यो विश्वमै एकदम प्रचलित छ र हामीले हताशमा आत्तिएर यो प्रविधिलाई राम्रोसँग गहिराईमा नबुझिकन यत्तिकै विषादी प्रयोग गर्दा एउटा त हामी आफू पनि असुरक्षित हुन्छौँ र आम जनता अथवा आम चाहिँ जनमानसलाई पनि हामीले उहाँहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्छौँ। त्यस कारणले गर्दाखेरि एकीकृत शत्रुजीव व्यवस्थापन प्रणालीलाई राम्रोसँग अवलम्बन गरेर आफूले अनुसरण गर्नुभयो भने रोग किरा नियन्त्रणमा यसले धेरै सहयोग पुग्छ र आफ्नो बाली जोगाउनको लागि पनि किसानलाई धेरै फाइदा हुन्छ। र यसले मुख्य कुरा यस पद्धतिले स्थानीय स्तरमा पाइने आफ्ना जडीबुटीहरू प्रयोग गरेर खेर गइरहेको एउटा जुन हाम्रो स्रोत छ, रिसोर्सेस छ, त्यसलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने लागत घटाउनको लागि पनि यसले धेरै सहयोग पुग्छ। त्यस कारणले मैले सबैले यो आइपिएम पद्धतिलाई अनुसरण गर्नुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि यो मौका दिनुभएकोमा, मेरा कुराहरू दर्शक सामु राख्न पाएँ। धेरै धेरै धन्यवाद।
हुन्छ, आज हामीले नारायण सरसँग यही बारेमा छलफल गऱ्यौँ। उहाँले पाँचखालमा उहाँको संस्था जुन काम गरेको छ त्यसबाट प्राप्त अनुभव उहाँले अन्य देशको अन्य भागमा पनि फैलाउन सक्नुहोस् र यहाँहरूलाई पनि आफ्नो गाउँघरमा यस्तो खालको प्रविधि यो खालको छ भने उहाँको संस्थासँग सम्पर्क गरेर आफ्नो गाउँमा पनि यस्तो कार्यक्रम गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई यहीँ बिदा दिनुहोस्। नमस्कार।